त सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
कुनै पनि बाउले आफ्नो सन्तानलाई अभावमा हुर्काउन चाहँदैन।
साइलीसँग मेरो कुरा चलाछ, जबरजस्ती होइन, तर कुरा मिल्यो भने मैसँग बिहे हुने कुरा छ र।
तँलाई के कुरामा कमी गरेको थियो र अंश चाहियो तँलाई भन त? बाउको सेखापछि खाने त तै होस्, अंशको के आवश्यकता?
शेषपछि त खाने हो आमा, तर मलाई अहिले नै पैसाको खाँचो छ। बाउ अहिले नै त मर्दैन होला नि।
म स्कुल आएको पनि महिनौ भइसक्यो, तर हजुरलाई हाँसेको कहिल्यै देखिनँ।
बाबु के भयो भन न, बाबु के भयो कि भन न।
छोड्नुहोस् मलाई। हाम्रो घरमा के के हुन्छ त्यो सबै कुरा जान्न तपाईँलाई के को चासो हो?
लु खा, तैँले खाने होइन, लु खा। यस्ता अलक्षिणाले बनाएको पनि के खाने?
भेलामा एक दुईजना जान्ने बुझ्ने बुढापाका मान्छेहरू पनि त चाहिन्छ नि, चाहिँदैन? त्यो राखिसकेपछि कसलाई बढी फेरि कसलाई कम भन्ने होला। त्यो झगडा हुनुभन्दा त नहुनु बेस्ने।
तिमी पनि बुद्धि पुऱ्याएर सम्पत्ति तीन भाग लगाउन लगाऊ, पछि न दाइले पाल्ला न बाउले पाल्ला, घरको न घाटको हौलिउनी।
बरु यो दुःखहरूसँगै म आफै आफ्नो मान्छेहरूबाट टाढा भइदिन्छु, यो गाउँ छोडेर कतै टाढा गइदिन्छु।
आमा, यति राति बाहिर किन बसिरहनु भयो? तपाईँलाई सुत्नु पर्दैन?
तेरो बाबा बाहिर जानुभएको यस बेलासम्म आइपुग्नु भएको छैन। यसरी घर आउनु ढिला गर्ने मान्छे त होइन, कता पो जानुभएको होला। न केही पो भयो कि? हेर्न बाबु, मलाई त कस्तो चिन्ता पो लागिरहेछ।
बच्चा भए पो कहाँ जानुभयो के गर्नुभयो भनेर चिन्ता लिनु। बुढो भएको मान्छे कहाँ जानुभयो कता जानुभयो भनेर चिन्ता लिनु पर्दैन हामीले। मैले अंश मागेँ, त्यही अंश जोगाउनु पर्छ भनेर लुक्न खोज्नु भएको होला नि। रात छिपिँदै गएपछि आउनुहुन्छ होला, तपाईँ भित्र गएर सुत्नुहोस् त।
कस्तो छोरा जन्माएछु नि मैले, आफ्नो बाउ यस बेलासम्म घर नआउँदा एक रति चिन्ता नहुने।
ए भगवान, तँ मेरै छोरा त होस्।
तपाईँकै छोरा हुँ आमा, यो सब तपाईँकै खुसीको लागि गर्दैछु। अहिले म सबै कुरा त गर्न सक्दिनँ। आमा, तपाईँ धेरै चिन्ता नलिनुहोस् त, जानुहोस् भित्र गएर सुत्नुहोस्।
मम्मी, चिया लिनुहोस्। मम्मी, चिया।
ए चिया पो ल्याएको? तेरो बाबा कहाँ हुनुहुन्छ होला? तेरो बाबाले चिया खानुभयो खानु भएको छैन होला है?
धेरै चिन्ता नलिनुहोस् न दिदी, भिनाजु आइहाल्नुहुन्छ नि। पहिला पनि दिनभरि हराउँदा हामी त्यत्तिकै आत्तिँदै खोज्न दौड्यौँ, पछि त बजार गएको थिएँ भनेर आइहाल्नुभयो। आज पनि कतिखेर फर्किनुहुन्छ अनि एउटा बहाना सुनाइहाल्नुहुन्छ।
पीडा उहाँ फर्किनु भएन भनेर मात्र होइन, अब उहाँ फर्किनु भए पनि यो घर घर रहँदैन। छोरा अंश मागिरहेछ, कि बाउ छुट्टिने कि छोरा छुट्टिने त हुन्छ नै।
हामी सबैजना मिलेर फेरि दाइलाई सम्झाउँ न मम्मी, न दाइले कुरा बुझ्नु पो हुन्छ कि।
त्यही त, आजभोलि सन्तोषलाई के भएको, हाम्रो कुरा सुन्नै मान्दैन।
छोरो ठुलो भएको अरू केही पनि होइन, बाउसँग अंश माग्न सक्ने पक्कै बाउभन्दा ठुलो भएको हो छोरो।
झन् विदेश गएर आइसकेपछि दुःख बुझ्यो होला, दुःख गर्न सिक्यो होला भनेको त झन् घर आएपछि झगडा पो गर्न थाल्यो। भिनाजुले केही कुराको कमी गर्नुभयो जस्तो त लाग्दैन, खोइ किन यस्तो?
दाइ त बच्चा हो, जे भए पनि बाबाले हामीलाई यहाँ जाँदैछु भनेर त जानुपर्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भनेर बेकारमा हामीलाई चिन्ता मात्रै भयो।
अब चिन्ता चाहिँ किन लिनु? भिनाजुको साथीलाई केही थाहा छ कि? म यसो बुझेर आउँछु नि, तिमी चाहिँ आमाको ख्याल राख है।
दिदी धेरै चिन्ता लिएर बस्ने होइन नि, आमाको राम्ररी ख्याल राख है त्यहाँ।
मम्मी चिया खानु, चिया खानु न।
काकी, ए काकी।
हजुर। आमै सीता होइन र भनेको, कस्तो चिन्नै नसक्ने भए कि।
अब तपाईहरुले नै मलाई चिन्न छोडेपछि म आफ्नो गाउँ आएको के अर्थ भएर काकी?
आऊ बस बस। अनि तिमी कता गएकै थियौ हँ? अचानक हरायो, कोही गाउँलेलाई थाहा पत्तै थिएन तिमी कहाँ गयो किन गयो भनेर। फेरि आज अचानक गाउँमा देखियो, अनि चिन्न मुस्किल हुँदैन त?
त्यस्तै बाध्यता थियो काकी, गाउँ छोडेर जानुपर्ने। म दिदीकोमा गएर बसेकी थिएँ। अब पुरानो हिसाब किताब मिलाउन गाउँ पसेकी।
हिसाब किताब मिलाउने रे? होइन, ठुलै लेनदेन छोडेर गएकी थियौ कि कसो?
ठुलो हिसाब किताब छ काकी। व्यक्ति हिसाब किताब नमिलेर मेरो जिन्दगी नै अपुरो जस्तो भएको थियो। म त पागल जस्तै भएको थिएँ काकी। बल्ल बल्ल होस सम्हालेर गाउँ फर्केकी छु। अब जसरी भए पनि हिसाब किताब मिलाउँछु, त्यो पनि ब्याजसहित।
होइन, तिमीले के भन्न खोजेको? मैले त केही कुरा बुझेन नि। तिमी एकछिन बस्दै गर, म चिया पकाएर ल्याउँछु है।
होइन काकी, चिया नखाम। म त तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर आएकी थिएँ।
के कुरा हो नानी, सोध न।
नरेन्द्रको घर गएको थिएँ, ढोकामा तालचा लगाएको रहेछ। कता गयो होला काकी, तपाईँलाई थाहा छ होला?
खोइ कता गयो, आजकल मैले पनि नदेखेको धेरै भइसक्यो।
अनि काका?
काका त गाउँ डुल्न निस्किनु भएको छ। किन नानी, केही काम थियो र?
मैले आफ्नो जिन्दगीको हिसाब किताब मिलाउनलाई नरेन्द्र र काकालाई भेट्न जरुरी छ, त्यसैले सोधेँ कि काकी। ल अहिले म जान्छु है त।
हुन त टुल्के साथी हो, परिआएको बेलामा सहयोग गर्न कहिल्यै पछि हट्दैन। पार्टनर भइसकेपछि कस्तो काम भइरहेको छ एकचोटि यसो बुझ्न आउनु पर्दैन प्रकाशलाई, त्यसको त मुखै देख्न गाह्रो छ।
मसँग अस्ति टुल्के दाई भेटिनु भएको थियो। म अहिले तरकारी खेतीमा आउन भ्याउँदिनँ, तिमीहरू दुवैजना मिलेर काम गर्दै गर, म अर्को वर्षबाट मात्रै जोडिनु पर्ला भाइ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अह हुँदैन, तपाईँलाई जुन दिनबाट फुर्सद हुन्छ त्यही दिनबाट काममा आउनुहोस्, तपाईँ यो सहकार्यबाट छुट्टिन पाउनुहुन्न है दाइ भनेर आएको छु।
खै अब के पो गर्नु, बाली लगाएर फलाएर बेचिसक्दा नि टुल्के काममा आउला जस्तो छैन। अनि के फाइदा मात्रै बाँड्नु?
त्यसो नभन्नुहोस् न मोहन दाई, पक्कै पनि केही अप्ठ्यारो परेको भएर त आउन नभ्याउनु भएको होला नि।
छोरा आएपछि के के नै गर्छु भन्थ्यो, छोराले अंश माग्न थालेछ, सम्पत्ति भाग लाउने कुरा भएको छ अरे घरमा।
हो र दाई? तर सन्तोषले त्यस्तो गर्ला जस्तो त लागेको थिएन।
मोहन दाई सुन्नुहोस् न, हिजोदेखि भेनाजु घरमै आउनु भएको छैन।
घर आउनु भएको छैन रे, कहाँ गएर त्यो?
भन्नलाई त खाजा लिन जान्छु भनेर घरबाट निस्किनु भएको रहेछ, हेर्नु न अहिलेसम्म आउनै भएको छैन।
होइन, कता चाहिँ जानुभएछ त टुल्के दाई? कतै काजीले? होइन होइन, काजीलाई त पैसा दिइसक्नु भएको छ। पैसा दिइसकेपछि काजीले किन दुःख दिन्थ्यो र?
प्रकाश, के भो, के सोचेको? तिमीलाई केही कुरा थाहा छ र?
अह, थाहा छैन दाई, तर हामी जसरी भए पनि दाई कता जानुभएछ भनेर पत्ता लगाउँछौँ, तिमी चिन्ता नलिऊ। ल ल, तिमी अहिले जाऊ। मोहन दाई, म पनि एकछिन निस्केँ है, मेरो एउटा काम याद आयो, म त्यो काम गरेर आइहाल्छु।
हुन्छ हुन्छ, ढिला नगर, फेरि तिमी पनि टुल्के जस्तै हराउला। तिमी चाँडै आयो भने तिमी र म भएर टुल्के खोज्न जानुपर्छ।
हस् दाई, हस्, ल।
ए, आउनु ढिला गर्नुभयो त म्याम, स्कुलमा केही काम थियो र?
हजुर, भोलि बच्चाहरूको प्र्याक्टिकल छ, अनि त्यसको लागि प्रपर्टीहरू रेडी गर्दा ढिलो भयो। फेरि आज रेडी गरेर गयो भने भोलिलाई सजिलो हुन्छ भनेर।
त्यो त ठिकै गर्नुभयो म्याम, फेरि तपाईँलाई पनि के थाहा र म यहाँ कुरेर बसेको छु भनेर हतार गरी गरी आउनलाई।
कुरेर? मलाई कुरेर बस्नुपर्ने केही काम थियो र सर?
काम भएरै कुर्नुपर्छ र, हामी जाने बाटो एउटै, पुग्ने गन्तव्य एउटै, सँगै जाउँ भनेर नि।
सँगै जान त हुन्थ्यो सर, तर फेरि यो तपाईँको सहर होइन, गाउँ पर्यो। गाउँलेहरूले देख्यो भने कुरा काट्छन्।
कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
मेरो अगाडि त गाइहाल्नु भयो सर, अरू केटीहरूको अगाडि चाहिँ नगाउनु होला, फेरि सिधै रिजेक्ट गरिदिन्छन्।
जा।
मङ्गली, पानी खाऊ न।
हजुर। यस, लिनुहोस्।
अनि बाबु खै त?
बाबु सुतेको छ।
किन सन्चो भएन के हो?
होइन, स्कुलबाट आएर खाजा खाएर सुतेको छ। कति चिन्ता लिनुभएको हो त्यो बाबुको।
अनि चिन्ता हुँदैन त, बुढेसकालको सहारा भनेको त्यही हो। ल।
अब त्यसलाई जति सम्झाए पनि नलागेपछि म के गरौँ त?
भगवानले पनि यो तेरो साथी भनेर लेखेर पठाउँछन्, तर यो तेरो दुश्मन भनेर चाहिँ लेखेर पठाउँछन् कि पठाउँदैनन् होला। जति पन्छिन खोजे पनि घुमे फेरि त्यो हाम्रो एउटै दुश्मन किन अगाडि आइपुग्छ?
भगवान छ र पो लेख्छन्, दुश्मनलाई त लेखेरै पठाउँछ भगवानले। साथी त छानी छानी रोजी रोजी पाइन्छ, दुश्मन त पर्दैन नि। ए सन्तोष, त आइपुगेस्? ल बस बस। ए नाति बाबु, अंश बन्द गर्ने बेला भइसक्यो हो र, तँ त लिन पो आइसस् त हामीलाई।
केटोले बेलैमा अंश खोजेर घर बचाउला जस्तो छ। जाउँ जाउँ, भाग लगाइहाल्नुपर्छ।
जान त हुन्थ्यो नि काका, बाबा हिजोदेखि घरै आउनु भएको छैन, कोसँग अंश माग्ने?
के रे, हिजोदेखि घरै आएको छैन रे? अनि कहाँ गयो त तेरो बाउ?
खोइ कहाँ जानुभयो के अत्तो पत्तो नै छैन। चिनी जानेको मान्छेहरू सबैले सोधिसके, तर कसैले यहाँ छ भनेकै छैन।
के बुद्धि भएको होला त्यो टुल्केको पनि। ढिलो चाँडो अंश खाने त यही छोरो हो, खुर्को अंश दिए त भइहाल्यो नि, कहाँ भाग्यो होला त्यो टुल्के?
बाठो भएको होला नि, 2-4 दिन घर नआएपछि फेरि छोरो बाहिर गइहाल्छ, अनि अंश दिनु पर्दैन, छोरोले उताबाट कमाएर पठाउँछ, अनि यता आफू रमाउला भनेर होला नि।
अब त्यसले जे सोचे नि सोचोस्, हाम्रो कर्तव्य भनेको अंश बन्द हुँदा हो। अब अंश बन्द हुँदा त्यहाँ बसेर बराबर भाग लाग्यो कि लागेन भनेर हेरिदिने हो। जुन दिन भाग लाग्छ त्यही दिन गएर हेरिदिउँला।
मैले अंश मागेर गलत त गरिनँ नि हजुरबा।
अब कसलाई गलत भन्नु कसलाई सही, आफ्नो नजरमा दुवै सही हुन्छन्। अब तैँले नीतिमै नभएको, समाजमै नचलेको कुनै अनौठो चिज त मागेको छैनस्। अंश माग्नु छोराको हक हो, माग्यौ सक्यो कुरो। अब यहाँ बसेर न्याउ न्याउ कराइ नराखौँ, जाउँ पसलतिर जाउँ, चिया खाउँ ल।
अब हेर्नु दिदी, गाउँको बुहारी हो, अब शिक्षकै भए पनि त्यति साह्रो नगराए भए हुन्थ्यो। हातै च्याप्पै समाते देखा मैले।
तिम्रै आँखाले देखाए भए त्यो दुईजनालाई पाटा फर्काएर गालामा रन्काइदिए हुन्थ्यो नि।
अब भने जस्तो कहाँ हुन्छ त दिदी? अब तपाईँले त तल नसकेको बुहारी, अब मैले हात छोड्दाखेरि अब चुप लाएर बस्छु होला त? होइन, चण्डाल पनि कतिसम्मको चण्डाल हो तपाईँको बुहारी। बुढा चाहिँ कामको लागि 2-4 महिना के हराएको थियो, यसलाई चाहिँ अर्को खोजिहाल्नु पर्ने।
अब मैले यसलाई घरबाट ननिकाली भएन। आज यो घर मात्रै आओस् न, ढोकाबाटै बाहिर निकालिदिन्छु मैले।
अब यत्तिकै फिर्ता पठाएर भयो त? अब झ्याइँ झ्याइँ बाजा बजाएर भित्राको बुहारी, अब विवाह दर्ता नि गरे होला। अब यसलाई यत्तिकै निकाल्नु भयो भने त यसले आधा सम्पत्ति खर्लप्प लिएर जान्छ। बरु केरी हुन्छ, यसलाई आफैले घर छोडेर जाने बनाउनु पर्यो क्या। छोरासँग नि कुरा गर्नु, छोराले के भन्छ?
यो नकचरीले छोरासँग कुरा गर्न दिए पो। छोराले एकल फोन गर्दैन, न मैले फोन गरेको उठाउँछ।
अब तपाईँको बारेमा अनेक कुरा सुनाएर कान भरेको होली, अनि के फोन उठाउँथ्यो त? ल दिदी, अहिले म जान्छु, तपाईँको बुवालाई चाहिँ मैले कुरा लगाएको नभन्नु है, गएँ म।
आइस होइन हाम्रो नाक काटेर, बरु उतैबाट उसैसँग गएको भए हुन्थ्यो नि।
के भन्नुभएको आमा? म त भर्खरै स्कुलबाट आउँदैछु त।
स्कुल त तेरो बहाना मात्रै हो। कसरी बाहिरको केटाहरूसँग भेट्न पाइन्छ भनेर हिँड्छेस्, थाहा छैन र मलाई? बाटो बाटो अरूको हात समातेर लठारिँदै हिँड्न अलिकति लाज लाग्दैन तँलाई?
तपाईँलाई कसले आएर के के सुनाउँछ आमा, त्यो मलाई थाहा छैन, तर मैले त्यस्तो केही पनि गरेको छैन।
अँ गर्दिनस् होला, पढाउने बहानामा सरहरूसँग मस्किन्छेस् होला, त्यसैले त पछि लाग्छन् होला नि तेरो चरित्रहीन भयो कि आइमै।
आमा, मुख सम्हालेर बोल्नुहोस्। मैले केही भन्दिनँ, यसको मतलब यो होइन कि तपाईँ सही हुनुहुन्छ। तपाईँको छोराले मेरो सिउँदो भरेदेखि म उहाँको र मात्र उहाँकै भएर बसेकी छु। बिना कुनै आधार मेरो चरित्रमाथि औँला नउठाउनुहोस्। उमेर भएकी भर्खरकी केटी हुँ, अनुहार पनि उज्यालो छ, बोली पनि प्रष्ट छ। केटाहरू म प्रति लोभिन्छन् पनि होला, तर मेरो इमान अहिलेसम्म डगमगिएको छैन आमा, बुझ्नुभयो?
ए तेरो उज्यालो अनुहार छ, तेरो उज्यालो अनुहारलाई कसरी डराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
आफ्नो सन्तान हो, फकाई फुलाई गरेर सम्झाउनु पो पर्छ त। घरै छोडेर हिँड्नु समस्याको समाधान हो र?
मैले त केही कुरा सोच्नै सकिनँ। आँखा अगाडिका सबै बाटोहरू बन्द भयो। न छोराछोरीलाई खुसी राख्न सकेँ, न बहिनीको खुसी देख्न पाएँ। मैले त सबैतिरबाट हार खाएर मर्छु भनेर हिँडेको थिएँ। यसो सम्झेँ, तिमी त सहरमा छौ, तिमीसँग केही काम गरेर यतै बस्छु भनेर यतै आएँ।
नमस्कार, म तपाईँहरूको प्रिय कलाकार कृष्णभक्त महर्जन। यहाँहरूले आजको एपिसोड टुल्के दाई हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लागे पनि नराम्रो लागे तापनि कमेन्ट बक्समा जे छ त्यही कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। कहाँदेखि हेरिरहनु भएको छ, कुन ठाउँबाटदेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला, सेयर पनि गरिदिनु होला। अब अर्को टुल्के दाई लिएर फेरि हामी आउनेछौँ, यो पनि हेरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, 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 टुल्के दाई।
टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई,